यो पहाडको माथि चाहिँ बादल लागेको छ, तर आकाशमा चाहिँ बादल एक छिटा छैन। अनि यो होसी गाउँलाई चाहिँ यहाँको जङ्गल बढ्दै बढ्दै छेक्न लागिसकेको छ। अब कोही दिन पछाडि चाहिँ देखिन्न होला। के तपाईँहरूले यो सागलाई चिन्नुहुन्छ? यो साग चाहिँ माटे साग हो। अनि यतातिर पहाडमा यतातिर चाहिँ यस्तो ठुलो ठुलो हुन्छ। अनि
आजभोलि गर्मी यति धेरै बढिसकेको छ कि बिहानको 8 बजे पनि चर्को घाम लागेको छ। अनि मैले चाहिँ यहाँ औषधि स्प्रे गर्दैछु। अनि यसमा यो मैले
4-5 दिनदेखि चाहिँ धुवाँ लागेको जस्तो भइराखेको छ। अनि त्यो धुवाँ लागेदेखि चाहिँ एकदमै गर्मी बढिराखेको छ। अनि त्यो पहाडमा चाहिँ पहाडको सिधै माथि चाहिँ पहाड हेर्नु न, यो वाला चाहिँ यसरी भाँचेको रहेछ यो वाला चाहिँ। अनि यसमा चाहिँ कति राम्रो फल पनि लागिराखेको छ, फुल पनि फुलिराखेको छ। अनि यो चाहिँ भाँच्यो कसरी?
के तपाईँहरूले यो सागलाई चिन्नुहुन्छ? यो साग चाहिँ माटे साग हो। अनि यतातिर पहाडमा यतातिर चाहिँ यस्तो ठुलो ठुलो हुन्छ। अनि हेर्नु न, एक थाकभन्दा बढी छ। तपाईँहरूलाई पनि चाहिन्छ भने लिन आउनु। अनि हाम्रो बारीमा थियो यो चाहिँ। अनि बाबाले चाहिँ आज त्यहाँ खन्नुभयो। अनि त्यही भएर चाहिँ उखाल्नु पऱ्यो, नत्र भने चाहिँ एकैछिनमा उखाल्ने विचार थियो मेरो चाहिँ यो। फेरि त्यहाँ आज औषधि पनि हाल्ने भनेको छु। अनि औषधि पर्छ नि त यसमा। अनि त्यही भएर चाहिँ टिपेको यसलाई चाहिँ। नमस्ते, गुड मर्निङ, अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ 8 बजे, अनि 8 बजेदेखि चाहिँ मैले औषधि हाल्न सुरु गर्दैछु। यता सिमलामा अनि यता कोपीहरूमा, टमाटरमा हाल्नुपर्ने छ औषधि चाहिँ, किनभने किरा लागेको छ सब्जीहरूमा। म चाहिँ यहाँ 2-4 दिन पछाडि आएँ। अनि आज चाहिँ ततन्तलाटपुर घाम लागेको छ। हेर्नु न, पछाडि पहाड हेर्नु न, तन्तलाटपुर घाम लागेको छ। बाटो पनि अप्ठ्यारो छ कि खुट्टा चिप्लिने जस्तो हुन्छ।
आजको मौसमको कुरा गर्नुहुन्छ भने एकदमै तेज घाम लागिरहेको छ। अनि यो पहाडको माथि चाहिँ बादल लागेको छ, तर आकाशमा चाहिँ बादल एक छिटा छैन। अनि यो होसी गाउँलाई चाहिँ यहाँको जङ्गल बढ्दै बढ्दै छेक्न लागिसकेको छ। अब कोही दिन पछाडि चाहिँ देखिन्न होला नि। यहाँ छ मेरो सिमला। यो सिमलामा चाहिँ जति जङ्गल फाले पनि उम्रिराखेको छ, उम्रिराखेको छ। मलाई रिस उठेर आउँछ। अनि यसमा चाहिँ मैले अब औषधि हालिदिन्छु।
आजभोलि गर्मी यति धेरै बढिसकेको छ कि बिहानको 8 बजे पनि चर्को घाम लागेको छ। अनि मैले चाहिँ यहाँ औषधि स्प्रे गर्दैछु। अनि यसमा यो मैले बोकेको मेसिन चाहिँ 15 लिटरको। अनि यसलाई चाहिँ चार्ज लगाउनु पर्छ। अनि 7-8 ड्रम चाहिँ यसले फाल्छ। अनि यसमा चाहिँ औषधिमा चाहिँ मैले केही पनि युज गरेको छैन। किरा मार्ने औषधि र भिटामिन M45 भन्ने मात्रै युज गरेको छु। अनि यो एक डब्बा चाहिँ 15 लिटरको हुन्छ, 16 लिटरको हुन्छ, तर माथिसम्म फुल हुँदैन, 15 लिटर नै हुन्छ। अनि एकदमै भारी हुन्छ के। अनि त्यही माथि पनि फेरि उकाली ओह्राली गर्नुपर्छ, बाटो अप्ठ्यारो छ। अनि तलमाथि गर्दाखेरि चाहिँ मलाई चाहिँ औषधि हाल्नु चाहिँ एकदम डर लाग्छ, जिताउँछ नि, त्यही भएर अनि थकाइ धेरै लाग्छ। अनि यसपालिको सिमला चाहिँ जे होस् ठिकै ठिकै भएको छ, त्यति धेरै राम्रो पनि भएको छैन, त्यति धेरै नराम्रो पनि भएको छैन। तर पोहोर चाहिँ एकदमै राम्रो भएको थियो यो खेतमा। अहिले चाहिँ हल्का रातो भएको छ, सायद पानी परिराखेको छ नि, त्यही भएर पानी बढी भयो होला जस्तो लाग्छ मलाई, त्यही भएर चाहिँ रातो भइराखेको छ। अनि यो औषधि राख्ने काम चाहिँ कहिले मम्मीले कहिले मैले गर्छौँ। बाबा चाहिँ ग्वाला जानुहुन्छ, बाबाले चाहिँ अरू अरू काम गर्नुभएको हुन्छ, अलि हार्ड काम गर्नुहुन्छ बाबाले चाहिँ। अनि आजभोलि जङ्गलहरू एकदमै बढिसकेको छ, बाघ भालु आउला भन्ने डर जस्तो पनि हुन्छ।
दिन प्रतिदिन यो बनकोपी र फुलकोपी चाहिँ बढेर एकदमै ठुलो भइसकेको छ। अब यसमा चाहिँ मैले औषधि हालिदिन्छु। हेर्नु न, एकदमै टाढा टाढा लगाउनु पर्ने रहेछ, तर मैले नजिक नजिक लगाए जस्तो लाग्छ मलाई चाहिँ। हेर्नु न, त्यहाँ चाहिँ किरा लागिसकेको छ। अनि यहाँ चाहिँ डल्ले खुर्सानी छ। अनि मम्मीले चाहिँ हिजो यसमा बाख्राको मल हालिदिनु भएको छ। अनि सानो सानो छ डल्ले खुर्सानी, तर पनि यो भिटामिन हो, त्यही भएर चाहिँ मैले हालिदिइहाल्छु। चाहिँ यो औषधि चाहिँ यसले चाहिँ त्यति धेरै असर पार्दैन, यो भिटामिन मात्रै हो नि, त्यही भएर हालिदिएको। कोही कोही ठाउँमा चाहिँ मरेको छ यसमा पनि। यहाँ चाहिँ टमाटर छ, अनि टमाटरमा पनि हालिदिन्छु। टमाटरमा चाहिँ फ्लावरिङ हुँदैछ, अनि तल पनि फल लागिराखेको छ। टमाटर चाहिँ एकदमै पातलो देखेको छ। मैले अस्ति पात फालेर, पात फाल्नुको मेन कारण पनि के हो भनेपछि चाहिँ यो औषधिहरू अक्सिजनहरू टन्नै पुगोस्, राम्रो प्रपर्टी पुगोस् भनेर चाहिँ फालिदिने हुन्छ नि यसको पात। हेर्नु न, सिधै गयो औषधि चाहिँ फलहरूमा पनि लाग्यो, नत्र भने चाहिँ पात नफालेपछि चाहिँ लाग्दैन नि त, पातले छेक्छ। त्यही भएर चाहिँ हामीले पात फालिदिन्छौँ। अनि आजभोलिको हाम्रो काम चाहिँ त्यही पात फाल्ने भइरहेको छ। लगभग अझै 4-5 दिन लाग्छ होला। ल अब औषधि पनि सक्यो, फेरि अर्कोचोटि फिट्न जानुपर्ने हुन्छ मलाई। टमाटरलाई चाहिँ दुई साइडदेखि हालिदिनुपर्छ औषधि, एक साइडदेखि मात्रै हाल्यो भने फेरि एक साइडमा पुगेको हुन्न नि त, त्यही भएर चाहिँ दुई साइडदेखि हालिदिनुपर्छ। मेरो मेसिनमा चाहिँ चार्ज सकिसक्यो, चार्ज भन्छु सरी, औषधि सकिसक्यो। अब चाहिँ अर्कोचोटि फिट्नुपर्छ मैले। यहाँ हेर्नु न किरा, यस्तो यस्तो खालि अर्को अर्को खालको किरा हेर्नु नि, कहाँ खस्यो, थरी थरीका छन् किराहरू चाहिँ। यहाँ हिँड्दैछ अर्को चाहिँ। त्यही भएर पनि किरा मार्ने औषधि चाहिँ हाल्ने एकदमै जरुरी छ कि टमाटरमा मात्रै होइन सबै चिजमा। अहिले चाहिँ 11 बज्यो अनि मैले पनि औषधि हालेर यो मेसिन सफा गरेर चाहिँ घर लग्दैछु। अनि मैले चाहिँ औषधि हालेको चाहिँ सबै देखाएन, किनभने तपाईँहरूलाई पनि बोर लाग्छ, मलाई पनि त्यति धेरै टाइम हुँदैन अनि खिचिदिने मान्छे पनि हुँदैन नि, त्यही भएर चाहिँ सबै देखाएन। अनि अहिले चाहिँ मलाई एकदमै भोक लागिसकेको छ, गएर बासी भात भएको जस्तो लाग्छ मलाई चाहिँ, त्यही फ्राई गरेर अनि चिया बनाउँछु। चिया बनाएर बाबालाई पनि लगिदिन्छु, मैले पनि पिउँछु। ए नगर तिमीहरू यहाँ छन् बाबाको बाख्राहरू अनि त्यस पछाडि चाहिँ नुहाएर खाना बनाएर भेटौँला दिउँसोको टाइममा। अहिले चाहिँ साँझको 6 बज्यो अनि मैले चाहिँ अब 1 घन्टा 7 बजीसम्म चाहिँ पात काट्ने टमाटरको भनेर चाहिँ आएको छु। अनि एकदमै उम्सो गरिरहेको छ, पसिना आइरहेको छ, एकदमै उम्सो गरिरहेको छ कि पानी परे पनि यतातिर पनि।
आजभोलि एकदमै उम्सो गरिराखेको छ, खेतमा आउन मनै लाग्दैन कति कति बेलामा, तर के गर्नु खेतमा चाहिँ आउनै पर्छ। मेरो सिधै अगाडि चाहिँ यति ठुलो पहाड छ अनि यो पहाडमा हेर्नु न 4-5 दिनदेखि चाहिँ धुवाँ लागेको जस्तो भइराखेको छ। अनि त्यो धुवाँ लागेदेखि चाहिँ एकदमै गर्मी बढिराखेको छ। अनि त्यो पहाडमा चाहिँ पहाडको सिधै माथि चाहिँ पहाडमै भनौँ यति ठुलो बादल लागेको छ। अनि आकाशमा पनि हल्का हल्का बादल लागिसकेको छ। अहिले चाहिँ सायद राति पानी पर्छ होला, एकदमै उम्सो गरिरहेको छ। अनि यहाँ छ मेरो टमाटर। टमाटर चाहिँ मैले अस्ति यहाँ पात काटिदिएको थिएँ। अनि यो वाला टमाटरको जातै यस्तै हो जस्तो लाग्छ कि मलाई। यो चाहिँ पोहोर साल पनि यस्तै भएको थियो, एकदमै पातलो देखिने, तर चाहिँ पछाडि चाहिँ ठिक ठिकै फलेको हुन्छ। अनि यो लाइनमा चाहिँ मैले अस्ति पात काट्दा काट्दा छोडिदिएको थिएँ। अब चाहिँ मैले यहीँ पात काटिदिन्छु यही वाला टमाटरमा। अनि मैले चाहिँ यहाँ थुप्री लगाएको थिएँ अस्ति चाहिँ, 2-4 लाइन मात्र काटेको रहेछु। अनि त्यसो हेर्नु न यहाँ कति झुम ठुलो देखिन्छ। अनि पात काटिसके पछाडि चाहिँ यस्तो देखिन्छ पातलो। अब चाहिँ मैले यसमा पात काटिदिन्छु यसरी। यस्तोवाला कैँचीले चाहिँ हात दुखाउँदैन भनेर प्रायः जस्तो यहीवाला कैँची चाहिँ युज गर्छौँ हामीहरूले नि। यसरी पात काटिदिन्छु, एक एक गरेर नचाहिने पात चाहिँ काटिदिन्छु। अब मैले तपाईँहरूतिर चाहिँ मौसम कस्तो गरिरहेको छ कि यतातिर त एकदमै उम्सो गरेको छ। हेर्नु न यो वाला चाहिँ यसरी भाँचेको रहेछ यो वाला चाहिँ। अनि यसमा चाहिँ कति राम्रो फल पनि लागिरहेको छ, फुल पनि फुलिरहेको छ। अनि यो चाहिँ भाँच्यो कसरी? यस्तै हुन्छ भने यस्तो हुँदाखेरि त मन यति रुन्छ यति रुन्छ, के गर्नु। भाँच्यो कसरी यो? फेरि अहिले बाबाले देख्नुपर्छ नि, मलाई के भन्नुहुन्छ, तैँले काट्दाखेरि ढङ्ग नपुऱ्याएर भाँचे कि होस् भन्नुहुन्छ। हेर्नु न यस्तो मजाले फुलिरहेछ बिचरा, फलिरहेको छ अनि भाँच्या छ कि यो बिचरा के भयो यो? यो चाहिँ जाग्दैन। अब यसलाई चाहिँ म साइडै लगाइदिन्छु। मलाई यस्तो भयो भने त मलाई यति रुन मन लाग्दैन, मलाई यति रुन मन लाग्दैन। यो के गरे भाँचे यो? हेर्नु न यति मजाले फल लागेको छ, फेरि फाल्न मनै लागेको छैन, फुलिरहेछ फलिरहेछ, यस्तै हो। अनि यहाँ हेर्नु किराले पनि खाइदिइराखेको छ। यसको भित्र सायद किरा हुनसक्छ। आधा टमाटर त हामीले किरालाई नै खुवाउँछौँ। काटेर देखाइदिन्छु है मैले, किरा छ कि छैन यसमा चाहिँ। स्योर छ किरा यसमा। यसमा खाएर सकेर चाहिँ अर्कोमा लागेको हुन्छ कि यो। मलाई लाग्छ यसमा किरा छ। यस्तै फालिदिन्छु कि। यो साइडमा त मैले पात फालेर कम्प्लिट गरिदिइसकेँ। अनि अब अर्को साइडमा पनि फाल्नुपर्छ, एक साइडमा मात्रै फालेको चाहिँ हुँदैन। मैले चाहिँ पात चाहिँ नालामा फालिदिएको छु। अनि अहिले एकछिन पछाडि चाहिँ घर जाने बेलामा चाहिँ यो पातलाई फेरि सफा गरिदिनुपर्छ। अनि यसको चाहिँ यहाँनिर चाहिँ हेर्नु न, खै यो के यो दाउराको साइड केही होला, यो यस्तो माटो माटो जस्तो यो पिठो जस्तो झरेको छ। अनि अहिले भर्खरसम्म त्यो पहाडमा बादल लागेको थियो नि, अहिले चाहिँ त्यो बादल फाटिसकेको छ। मौसम एकछिन एकछिनमा चेन्ज भइरहेको छ। अनि अब चाहिँ यो साइडमा चाहिँ मैले पात फालिदिन्छु यसलाई साइडमा। अनि यहाँ चाहिँ यसरी लत्रेको हुन्छ नि, यो लत्रेकोलाई चाहिँ यता माथि यसरी अड्डाइदिने हो। यसरी अड्डिसकेर चाहिँ अनि पात पनि फाल्ने। अनि यसरी चाहिँ टमाटर पनि भित्र सम्हाल्नुपर्छ।
बाहिर निस्केको टमाटरको झाङलाई चाहिँ यो ठ्याङ्ग्राको भित्र यसरी मिलाएर राखिदिनुपर्छ। अनि मैले चाहिँ मिलाउँदाखेरि कहिले कसो हाँगा भाँचिराखेको हुन्छु, अनि एकदमै केयरफुल भएर चाहिँ भित्रभित्र मिलाएर राखिदिनुपर्छ। अनि हेर्नु न फेरि जङ्गल बढिसकेको छ। कोही दिन पछाडि चाहिँ फेरि जङ्गल फाल्नेले भेटाउँछ। अनि काम चाहिँ कहिले पनि नसकिने के, जति गर्यो उति निक्लिराख्ने, जति गर्यो उति निक्लिराख्ने चाहिँ हुन्छ हाम्रो यतातिर चाहिँ। अनि अब चाहिँ एक दुई लाइन फालेर चाहिँ म घर जान्छु होला, किनभने रात पर्न लागिसक्यो। अनि यतातिर चाहिँ बाघ भालुको पनि डर जस्तै हुन्छ, सुँगुर पनि आउँछ, जङ्गली सुँगुर आउँछ। अनि त्यही भएर चाहिँ अब हल्का एक दुई लाइन फालेर चाहिँ जान्छु म। अनि यो हेर्नु न फेरि जताततै लत्रिराखेको छ टमाटर चाहिँ। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ ठ्याङ्ग्राभित्र हालिदिनुपर्छ। अनि अब चाहिँ म काटिदिन्छु। पात चाहिँ यस्तो तरिकाले फालिदिनु पर्छ। अनि यो नालामा फालेको पात चाहिँ एकछिन पछि अर्को ठाउँमा फाल्छु मैले, किनभने यहीँ फाल्न दिन्न, मैले फाल्दैन, पछि पानी परेर फेरि कुहिएर रोग लाग्छ, चिप्लिन्छ। त्यही भएर चाहिँ पातलाई चाहिँ अन्डा फाल्नुपर्छ।
पात फाल्दा फाल्दा चाहिँ आजको दिन पनि गयो। अनि मैले चाहिँ 6-7 लाइन पात फाल्थेँ। अनि अब चाहिँ म घरतिर जान्छु, किनभने धमाक्कै रात पर्न लागिसक्यो। अहिले चाहिँ 7:30 बज्यो। अनि मैले चाहिँ भिडियो यहीँ एन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको दिन शुभ रहोस्। Good night.